Good evening, everybody. We are going to talk about mail merging in MS Word today. Let's start. In MS Word, एउटा कुनै पत्रको चाहिँ हामी नमुना तयार पार्छौँ MS वर्डमा। एकैचोटि सय अथवा हजारौँ लाखौँजनालाई पत्राचार गर्नु पर्यो भने हामीले यो मेल मर्जको मेनुलाई सहायता लिन सक्छौँ। सर्वप्रथम यो मेल मर्जिङ गर्नको लागि MS वर्डमा चाहिँ हामीले लेटर तयार पार्नुपर्ने हुन्छ भने अब कसको नाममा हामीले जारी गर्ने हो पत्र, ती व्यक्तिहरूको ठेगाना, नाम र क्रम सङ्ख्या अथवा अन्य अब जस्तो अब जन्ममिति हुनसक्छ अथवा फोन नम्बरहरू हुनसक्छ, तिनीहरू पनि राख्न सक्छौँ हामी। तर अब यहाँ स्याम्पलको रूपमा मैले नाम र ठेगाना मात्र राखेको छु। यहाँ हामी जति पनि राख्न सक्छौँ, यो मात्र नमुनाको रूपमा यो 6 जनाको नाम राखेको छु मैले। यो डेटाको रूपमा MS एक्सेलमा तयार पार्नुपर्ने हुन्छ भने अब let's start to create mail merging। सर्वप्रथम हामी MS वर्डमा जाने। MS वर्डको यो मेलिङ भन्ने मेनुमा गइसके पछाडि स्टार्ट मेल मर्जमा स्क्रोल गरेर यो लेटरलाई क्लिक गर्ने अनि सेकेन्ड स्टेपमा सेलेक्ट रेसिपिएन्ट्स भन्ने छ, यस अप्सनमा गएर युज एक्जिस्टिङ लिस्ट भन्ने सेकेन्ड स्टेपमा यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसके पछाडि हाम्रो डेटा कहाँ छ त्यो खोजौँ। डेटा मेरोमा चाहिँ मैले यो डकुमेन्टभित्र राखेको छु। डकुमेन्टको पनि यो शङ्कर नाम गरेको फोल्डरभित्र छ। यसलाई डबल क्लिक गरेर यो सिट 1, सिट 2 र सिट 3 मेरो कहाँ छ त भन्दाखेरि यो डेटा यो सिट 1मा छ। सो यो सिट 1लाई नै मैले यहाँ ओके गर्छु। ओके गरिसके पछाडि अब थर्ड स्टेप हाम्रो इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सन छ। यहाँ गइसके पछाडि सर्वप्रथम यो नाम र ठेगाना दुईवटा छ। अब यहाँ हेरौँ है, अहिले चाहिँ एउटा मात्रै पत्र छ है, एउटा मात्रै छ। ल हेरौँ, यो स्क्रोल अप एन्ड डाउन गरेँ मैले भने सर्वप्रथम त यो कुन फिल्डमा हो, यो यहाँ चाहिँ गएर यो कर्सरलाई चाहिँ यहाँ होल्ड गर्ने। होल्ड गरिसके पछाडि इन्सर्ट मर्ज फिल्डमा गएर नाममा क्लिक गर्ने। त्यस पछाडि यो ठेगानामा गएर फेरि कर्सरलाई चाहिँ होल्ड गर्ने र इन्सर्ट मर्ज फिल्डमा गएर फेरि ठेगानालाई क्लिक गर्ने। यो दुईवटा आयो। अब हाम्रो लास्ट अप्सन छ फिनिस एन्ड मर्ज। यो अप्सनमा गएर एडिट इन्डिभिजुअल डकुमेन्ट्स भन्ने अप्सन छ, यसलाई क्लिक गर्ने र यो मर्ज टु न्यू डकुमेन्ट्स भन्ने यो बक्सभित्र गएर अब हामीलाई आवश्यकता अनुसारले अब क्रम सङ्ख्या कतिदेखि कतिसम्म भन्नु पऱ्यो भने चाहिँ यता दिनु पऱ्यो। यदि अब यो करेन्ट रेकर्डलाई मात्रै हेर्ने भने तर हामीलाई त पुरै चाहियो हो, त्यस अर्थले अल नै ठिक छ। यसलाई ओके गरिदिएँ मैले। अब हेरौँ, यी नाम आइसक्यो, हेर्नुहोस् है, अटोमेटिक नाम आएको छ, नाम र ठेगाना। जस्तो अगाडि एउटा मात्रै पत्र थियो, अब हेरौँ है, 1 2 सबैको नाममा एकैचोटि। अब ल हेर्नुहोस्, एकैचोटि सबैको नाममा पत्र तयार भयो। यसरी चाहिँ हामी मेल मर्जिङको माध्यमबाट सजिलैसँग हामी के गर्न सक्छौँ त भन्दा पत्राचार गर्न सक्छौँ। यदि यो मेल मर्जिङको बारेमा केही कन्फ्युज भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।